सीमा निर्धारण बैठकमा बसेर त्यसले कति अङ्कको बजेट कुन कुन खर्चमा कुन कुन शीर्षकमा खर्च गर्ने भनेर मोटो ब्रेकडाउन गरेर ल्याएको बजेटमा चाहिँ अनिखेर आज तोकिने हो। त्यो उहाँ तोक्नु मान्नुहुन्न, नमानेपछि यो त अर्थ हुँदैन। हामी त काम गर्नु छ, एक वर्षको बजेट हो, नीति कार्यक्रम पेस हुने हो, आज हामी गर्दैनौँ भने होइन मेयर साहबलाई। तर उहाँ चाहिँ अङ्क नतोकी जाँदा हामीलाई आजको व्यवस्थापिका सांसदको बैठकमा मान्य नहुने हुँदा हामी नबस्ने भन्ने।
बहिष्कार भन्नुको के भन्नु अध्यक्ष
बहिष्कार होइन, यो बहिष्कार हुँदै होइन।
भनेपछि?
हाम्रो 365 दिनमा बल्ल बल्ल आउने नैसर्गिक अधिकार हो। हामी निर्वाचनमा निर्वाचित, हामी सामाजिक संस्था होइन यो। तपाईँले पत्रकारज्यूले बुझ्नुहुन्छ, संसारले हेर्ने हो। यो भनेको कुनै पनि व्यक्तिको संस्था होइन। नेपालको संविधान 2072ले अर्थात् धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐनलाई सञ्चालन गर्नको निमित्त हामीले दिएको अधिकार काम गर्ने कुरामा यो नगरसभा हरेक सालको असार 10 गते स्थानीय तहले घोषणा गर्नुपर्छ अङ्कसहित नभएको हुँदा अब अर्कोपल्ट गरौँ भनेर हामी बहिष्कार होइन यो।
प्रवक्ताज्यू, लगाउनु अघि उहाँ अघि बैठकमा हुनुहुन्थेन कि उहाँलाई
हामीलाई चाहिँ मेयर साहबले बहिष्कार गरिदिएको, हाम्रो उपस्थितिलाई उहाँले मान्य नगरेको, यसरी बुझ्नुपर्छ। हामी यहाँ 105 जनामा एकजना उहाँ हुनुहुन्छ, हामीले घमण्ड गरेको होइन। हामी 104 जनाको एकमतको राय चाहिँ मेयर एकजनाले कानुन मिच्न पाइन्छ। तपाईँहरू पत्रकारज्यू सबैले कानुन राज्य नै नेपाल, अनि यो स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधान 2072को धारा 296 अनुसार यहाँ सञ्चालन गर्नु विषय त होइन, अनि व्यक्तिको गोजी लागु हुन्छ यहाँ। त्यस कारणले मलाई तपाईँले गाली गर्दा गर्नुहोस्, तर संविधान पढ्नुहोस्। मलाई गाली गर्ने भ्युज बनाउनुको निमित्त को को कहाँ कहाँबाट गाली गर्नु, तपाईँहरू संविधान पढ्नु होला। नेपालको संविधानको धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐन व्यवस्थापन छ। त्यसको चाहिँ नि धारा 296 अनुसार स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ परिच्छेद 3 को दफा 16 चाहिँ मेयरको हो, दफा 12 हाम्रै हुन्छ। र आज बल्ल बल्ल 365 व्यवस्थापिका सांसदहरूको नैसर्गिक अधिकारको निमित्त सभामा आउँदाखेरि अङ्क नतोकी जाने हुँदा मेयर साहबले नमान्नु भएको, व्यवस्थापिका सांसदहरूको उपस्थितिलाई अवहेलना गर्नुभएको, हाम्रो चाहिँ नि मूल्य मर्यादालाई अवहेलना गर्नुभएको, कानुन मिच्नु भएको हुँदा आज हामीले बहिष्कार, उहाँले बहिष्कार गर्नुभएको, हाम्रो माग उहाँले अङ्क नतोक्ने भने चाहिँ अपुष्ट नगरसभा मान्ने हुँदैन भनेको यति नै हो।
हुन्छ,
आज नगरसभा गर्ने भन्ने निर्णय थियो एउटा, तपाईँहरूको हिजो त हिजै भएको थियो।
त्यो त हिजै भएको हो।
आज चाहिँ के थियो भने हिजो पेस भएको नीति कार्यक्रममा छलफल सुझाव लिने भन्ने थियो, तपाईँहरूको थाहा छ, सुझाव लियो। अन्तिममा के थियो भने जुन बजेट बनाउने प्रक्रिया छ हाम्रो चाहिँ जुन विधि छ त्यो चाहिँ गर्नु सिलिङ समिति, त्यसपछि तपाईँको चाहिँ विषयगत समिति, वाडा चाहिँ वाडा र चाहिँ बजेट तर्जुमा समिति मार्फत चाहिँ बजेट नगर कार्यपालिकामा आएर चाहिँ नगरसभामा आउनुपर्छ भन्ने विधि छ। त्यो विधि अनुसार गर्ने भनेर अघि चाहिँ निर्णय लेख्ने भन्ने सहमति भएको थियो। त्यसमा हामीले सही नगरी आएको थियौँ, त्यो निर्णय टाँसा ल्याउँ अनि सही गरौँ भनेको थियो। अहिले त्यो चाहिँ निर्णय भएअनुसार चाहिँ लेखित रूपमा नआएको, त्यो मेयर साहबलाई सच्याउँ भन्दा सच्याउन नमानेकोले साथीहरूले निर्णय भएको कुरा लेख्नु पऱ्यो नि भन्ने कुरा हो।
त्यो माइन्युटमा चाहिँ के माइन्युट उठेको छ?
माइनोटमा चाहिँ प्रक्रिया अनुसार गर्ने भन्ने छ। अब त्यो चाहिँ नि हामीले चाहिँ मूर्त रूपमा भएन, अमूर्त रूपमा भयो। मूर्त रूपमा ठोस रूपमा चाहिँ पहिले सिलिङ समिति, त्यस पछाडि तपाईँको विषयगत समिति, वडा समिति र तपाईँको चाहिँ बजेट तर्जुमा समिति मार्फत चाहिँ कार्यपालिकामा प्रस्तुत भएर नगरसभामा बजेट आउने भन्ने कुरोको एस्योर गरेर लेख्नु पर्यो भन्ने कुरा।
प्रक्रिया नपुगेको हुनाले अहिले स्थगित भएको। ए यो बहिष्कार सहिष्कार गरेको होइन, स्थगित पनि नभनौँ तपाईँलाई, अहिले प्रक्रिया नपुगेको
स्थगित चाहिँ भएको भन्नुभयो।
सुरुवात नै भएन, स्थगित त के भन्नु?
हुनाले प्रक्रिया पुर्याउनको लागि समयमा आएको मात्र हो,
हजुर,
अनि जस्तो पार्टीको अब संसदीय दलको नेता र मेयर उपमेयर बसेर कुरा गर्दा हुँदैन थियो, तपाईँहरू छोडेर एकजनाले जाउँ जाउँ छुट्टी भन्ने बित्तिकै जानुपर्ने हो त तपाईँहरू।
प्रक्रिया पुर्याउनको लागि समयमा आएको मात्र हो। होइन, त्यो सुन्नु, अब त्यो चाहिँ कसले कहाँ के अनि त्यो कसले कहाँ के भन्नु, त्यो सुन्नुहोस् न, त्यो कसले होइन होइन यस्तो सर सुन्नुहोस् है, त्यो कसले कहाँ के भन्नु।
यो केटाकेटीको जस्तो भयो नि त, पानी पर्दाखेरि छुट्टी भने चाहिँ अहिले त्यो आयो।
अब नगर प्रमुखज्यू पनि उठेर हिँड्नुभएको छ होइन, अब नगर प्रमुखज्यूले पनि बसेर चाहिँ हामी किन नगर प्रमुखको त हामी त उहाँ त अभिभावक हो, उहाँले त कमसेकम यसरी जाउँ भनेर म त भनिदिँदा पनि हुन्थ्यो नि त। तर एउटा के छ भने एकले अर्कालाई स्वीकार चाहिँ गर्नुपर्छ, यहाँ चाहिँ एकले अर्कालाई स्वीकार नगरे जस्तो देख्यो क्या होइन। मैले मेरो बुझाइमा चाहिँ है, व्यक्तिगत बुझाइ होइन, र जे छ त्यही कुराहरू तपाईँले राखिदिनुहोस्। प्रक्रिया नपुगेको हुनाले अहिले चाहिँ स्थगित पनि होइन, एउटा समयमा प्रक्रिया पुर्याउनको लागि समय लिएको मात्र।
यति बेला सङ्घीय बजेट आइसकेको छ, प्रदेशको पनि बजेट आइसकेको छ, स्थानीय तह धेरैले बजेट ल्याइसकेका छन् भने धरानको आउन सकेन। असार 10 मा बजेट आउनु थियो तर आएन। के भन्नु छ यो विषयमा चाहिँ?
होइन, धरानको बजेट आउनु पर्थ्यो, नआउनुको कारण कार्यपालिकामा भएको डिस्टर्बेन्स हो। कार्यपालिका बाधक भइदियो, साधक हुनु पर्थ्यो। जस्तो बजेट आउने कुरो भने त जस्तो सङ्घीय संसदमा हेरौँ न, काङ्ग्रेसले त्यत्रो लाजको पसारो जस्तो भएर संसद अवरुद्ध गरिरहेको थियो, आन्दोलनको नाउँमा ताण्डव गरिरहेको थियो। अब संसदमा चाहिँ एउटा अध्यादेशबाट ल्याउन सक्ने संवैधानिक प्रावधान छ, त्यो गर्न खोजिरहेको थिए राष्ट्रपतिबाट नीति तथा कार्यक्रम पास गराएर ल्याउने भन्ने। अब त्यहाँ धरानमा त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हो। त हर्क साम्पाङज्यूले विकासमुखी बजेट ल्याएर धरानलाई हराभरा पार्नुहुन्छ भन्ने देखिसकेपछि अब बजेटको बारेमा कसरी टाङ अड्काउने, कसरी समस्या खडा गर्ने, बजेटै ल्याउन नदिएपछि त हर्क साम्पाङज्यूलाई फेल गराउन पाइयो। अब यो काहीँ हुन्छ? तपाईँ वर्ष दिनभरि पढ्न पाउने, परीक्षा दिन नपाउने हुन्छ? बजेट भनेको जनताको बिचमा परीक्षा दिनु हो। त्यो परीक्षा दिने वञ्चित गराउने भनेको ज्यादतीपूर्ण काम हो, यो गैर लोकतान्त्रिक काम हो, यो गैर संवैधानिक काम हो। र यो बापत मलाई लाग्छ जनताको तर्फबाट ठुलो प्रोटेस्ट गर्न, जनताको तर्फबाट आन्दोलनको तुफान सृजना गरेर भने पनि यी कार्यपालिकाका सदस्य, खास गरी उपमेयर र केही वडा अध्यक्षलाई त्यहाँ चेतावनी दिनुपर्छ। भनेको मतलब कुनै हिंसा बल प्रयोगको कुरा गरेको होइन, तर जनदबाब प्रचण्ड रूपमा सृजना गरेर मेयर साहबले कार्यपालिकाको फुल फ्लेजेज बैठक राखेर को को आउँछन् को को आउँदैनन्, अब तपाईँको सिधा लाइभ गरेर कसले थप्पडी मार्छन्, ध्वनिमतका साथ पास गर्ने होला त्यहाँ, होइन? त्यो उनीहरू नभए पनि केही हुँदैन। जनताको बिचमा चौरमा राखेर लाउड स्पिकर लगाएर धरानको भानु चोकमा सभा गरेर हुन्छ कि कहाँ गरेर हुन्छ? अब बजेट ल्याए हुन्छ। नगरपालिकाको पनि प्राङ्गण ठुलै देखाएको छु, हजारौँ मान्छे जम्मा गर्ने, त्यसलाई पढिबाची सुनाउने, बजेट पास गर्ने।
होइन, त्यो त ठिक छ सर, तर समयमै बजेट आउनुपर्ने थियो, असार 10 भित्रमा बजेट आउनुपर्ने थियो, आएन, आउन सकेन। अब के चाहिँ हुन्छ त तपाईँको समयमा बजेट नआए पछाडि त्यसको प्रभाव कस्तो पर्छ? ऐन कानुन संविधानमा चाहिँ के छ?
प्रभाव त चौतर्फी पर्छ। जस्तो बजेट पेस गर्ने र त्यसलाई पास गर्ने एउटा सिस्टम हुन्छ, होइन? अब फास्ट ट्र्याकबाट बजेट ल्याउने कुरा पनि भएन, हेर्नु न कस्तो आपत। अब अघिल्लैचोटि बजेट आएर अहिलेसम्म कार्यान्वयनमा जानुपर्ने बेलामा टाङ अड्काउने काम भयो। बजेट भनेको के हो भन्दा रक्त सञ्चार हो। बजेट बिना काम हुन्छ? बजेट एलोकेट गर्नु पर्यो, खानेपानीमा कति, विद्यालय अथवा विकासमा कति, अथवा आन्तरिक खर्च कति, साधारण खर्च कति, विकास खर्च कति भन्ने आय व्ययको फाटबारी हो, विवरण हो। र त्यो बजेटै पेस गर्न नपाएपछि अब यो त के भयो भने गाडी चलाउन चाहिँ तपाईँले गाडी चलाउने भन्ने सैद्धान्तिक सहमति गर्ने, अनि लाइसेन्स नभएपछि के हुन्छ? अवैध रूपमा नगरपालिका चलाए जस्तो बनाइदिने। हर्क साम्पाङज्यूलाई घेराबन्दी छ र उहाँलाई अवैध ठहर गर्ने एक प्रपञ्च हो। यो प्रपञ्च र यो घेरा उहाँले तोड्नुपर्छ।
चाहिँ यसको प्रभाव त पर्दैन होइन? अरू चाहिँ
प्रभाव भने त थोरै दिनु पर्यो नि, किनभने समयमा बजेट पेस नभइसकेपछि र वैधानिक ढङ्गले बजेट पास नभएपछि त समस्या पर्यो। तर यसको एउटा समाधानको उपाय छ, क्रान्तिकारी तरिकाले जाने, जनताको बिचमा बजेट पेस गर्ने, मिडिया बोलाउने, त दुईजना चारजना कोही
त्यो स्थानीय सरकार सञ्चालन ऐनमा लेखिएको छ
कहिलेकाहीँ अब ऐन विपरीत यिनीहरू गयो भने गर्ने के त? यिनीहरूले के मेयर साहबलाई हटाउन सक्छन्? मेयर साहबलाई सिद्ध्याउन सक्छन्?
होइन? त्यो त उहाँ प्रत्यक्ष निर्वाचित हुन्छन् मेयर, त्यो हटाउन सकिँदैन होइन? हट्नको लागि कि महाअभियोग लाग्नु पर्यो होइन, कि जघन्य अपराध गर्नु पर्यो, त्यो बाहेक हटाउने विकल्प छैन।
कतिपय अवस्थामा कानुन पनि मौन हुन्छ, त्यहाँ नयाँ नजिर खडा गर्नुपर्छ।
हजुर।
भनेको मतलब यस्तो प्र्याक्टिस काहीँ भएको थिएन होला। त्यस्तो प्र्याक्टिस नभएको अवस्थामा जस्तो कार्यपालिका बाधक बन्यो, बजेट आउन सकेन, वैधानिक विधिबाट बजेट ल्याउन नसक्दाखेरि अब फास्ट ट्र्याकबाट ल्याउने उपाय अप्नाउनु पर्यो एउटा कुरो। दोस्रो, जनतामा अनुमोदन गर्नु पर्यो। कार्यपालिकाभन्दा ठुलो जनता हो, त्यही जनतामा अनुमोदन गरेर उहाँहरू आएको हो। भन्नासाथ यहाँनिर कस्तो भयो भने हात्ती छिरिसक्यो पुच्छर अड्क्यो।
बजेट आएन भने के हुन्छ त सर? अब
बजेट आउनुपर्छ नि, बजेट आउनुको विकल्पै छैन। आएन भन्ने कुरै भएन, पेलेर ल्याउने हो, नआइकन हुन्छ त बजेट? त्यसमा
होइन, अब त्यहाँको बजेट ल्याउन पनि कार्यपालिकाको दुई तिहाईको समर्थन हुनु पर्ला अथवा कति दुई तिहाई के छ त्यसको स्थानीय सरकार सञ्चालन ऐनमा के कति राखेको भन्ने हुन्छ। अब बैठकै बस्न सक्दैन होइन, बजेटै पारित हुन सक्दैन, छलफलै हुँदैन भने कथं कदाचित बजेट आएन भने
होइन, उहाँहरूले गरेकै त्यही हो नि त। होइन, उहाँहरूले गरेकै के हो भने कार्यपालिकामा उहाँलाई सख्त अल्पमतमा पार्ने, अनि बजेट पास हुन नदिएपछि उहाँको राजीनामा माग्ने, उहाँलाई असफल मेयर सिद्ध गर्ने। अब बाहिर डाङडुङ हाडाङ हुडुङ त गरिरहेका छन्, हल्ला त गरिरहेका छन्। त्यसको उपचार के छ भने उहाँले बर्खास्त गर्न पनि सक्नुहुन्छ।
अनुशासनविहीन वडाध्यक्षलाई बर्खास्त गर्ने,
तर त्यो मेयरको क्षेत्राधिकारभित्र छ र?
गरिदिने, अदालत जाने।
तर वडा अध्यक्ष पनि त प्रत्यक्ष निर्वाचित हो नि त।
तेरिका प्रत्यक्ष निर्वाचित भएर अनि मेयरका टाङ अडाउँछन् भने जनताको तहबाट बर्खास्त गरेर अदालतमा मुद्दा हाल्ने। बजेट ल्याउन नदिएपछि त त्यो त एउटा कसुर भएन, फौजदारी कसुर सभा भएन, त्यो नैतिक पतन भएन। अनि तपाईँ नआउने,
तर अब एकजना वडा अध्यक्षलाई कारवाही गर्यो, फेरि अर्को ल्यायो, फेरि अर्को त्यस्तै होला, कतिवटालाई कारवाही गर्दै जाने, त्यो सम्भव पनि त नहोला।
बोल्ड डिसिजन गर्ने नि, क्रान्तिकारी डिसिजन गर्ने कि त छैनस् कि म छैन, एउटा उपाय हो। दोस्रो, उहाँहरू आए आउनुहुन्छ, नआए आउनुहुन्न, उहाँहरूको सिट खाली गरिदिने, जनतालाई चौरमा राख्ने, ठुलो लाउड स्पिकर लगाउने, त्यहीँबाट सुनाइदिने।
अदालतले मान्छ त? अदालतमा जालान् हाम्रो चाहिँ यो होइन, हाम्रो सहमति बिना चाहिँ बजेट ल्याइयो भन्ला।
अनि अदालतले यसो भन्नु नि त होइन, अदालतले अर्को गाँठो फुकाउँछ नि त, तपाईँहरू सहित बजेट पेस गर्ने भनिदिन्छ नि त, अनि सिद्धिगयो नि, फेरि अर्को चरण आउँछ।
ए अदालत यता भनेपछि उता फेरि जुट्छन्,
अदालतले तपाईँहरू जानुहोस्, सहमति असहमति राख्नुहोस्, छलफल गर्नुहोस्, तपाईँहरू सहितको कार्यपालिका बसाएर बजेट ल्याउनु भनिदिन्छ, सिद्धिगयो नि। बजेट त खोल्छ, खोल्नै पर्छ, कि त त्यसैलाई अनुमोदन गरिदिन्छ, त्यो नगर्ला, गरेन भने फेरि अब उहाँहरू सहितको कार्यपालिका बस्छ, बजेट आउँछ।
खोल्नै पर्छ।
उहाँलाई केही छैन, उहाँको नियत पवित्र छ, उहाँले विकास चाहनु भएको छ, खानेपानी ल्याउन चाहनु भएको छ, कोका खोलाको जो समस्या छ त्यहाँबाट पानीको पाइप बगाएको कुरा छ, त्यसलाई पनि उहाँ एकदमै संवेदनशील हुनुभएको छ र उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, भावुक स्ट्याटस राख्नु भएको छ। उहाँले पुनर्जन्म हो भने नेपालमै होस्, त्योभन्दा देशभक्ति केही हुन्छ। त्यसकारण महान मेयर आदरणीय मेयर हर्क साम्पाङज्यूको लागि तपाईँहरूले टाङ अडाउने कोसिस नगर्नुहोस्। बजेट त आयो आयो, आउँछ आउँछ।
जसरी धरानमा मेयर हर्क साम्पाङलाई अप्ठ्यारो परिरहेको छ, ठिक त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि पनि त्यस्तै प्रहारहरू भइरहेका छन्, अप्ठ्यारो परिरहेको छ भन्ने बाहिर देखिन्छ, त्यस्तो सुनिन्छ पनि। बजेट त आइसक्यो, यद्यपि त्यहाँ कार्यान्वयनमा ल्याउनलाई धेरै गाह्रो पनि छ। हुन त कतिपयले भन्छन् बालेन शाह असफल भए भनेर पनि टिका टिप्पणी गर्न थालेका छन्। यो सही हो या गलत हो होइन, त्यो हामीले भन्ने कुरो होइन होला। गत सालको बजेट हेर्ने हो भने करिब 26 अरब को आसपासमा लगभग 26 अरब बजेट थियो, त्यसमा 30% मात्रै खर्च गर्न सफल भए बालेन शाह भनेर पनि भन्ने गरेका छन्। यही सन्दर्भलाई टेक्दै धरानका मेयर हर्क साम्पाङले भनेका छन्, तुच्छ शैलीमा दलको विकल्प दल हुन सक्छ, व्यक्ति होइन भन्दै बालेनजीलाई दोषेको देखियो। दलको विकल्प जनता हो, जनताले चुनेको मेयरलाई यति साह्रो किन हेपेको, साह्रै नहेप है, फेरि रिस नउठोस् भनेर एउटा ख्यालठट्टा अलि हाँसी मजा गर्नुभएको छ लास्टमा चाहिँ।
दल भनेको पब्लिकको एउटा इकाइ हो। पब्लिक आम हो भने दल त्यसको एउटा शाखा हो। दल भनेको कहाँबाट जन्मिन्छ? पब्लिक दलबाट जन्मिँदैन, दल चाहिँ पब्लिकबाट, जनताबाट जन्मिन्छ।
जन्मिन्छ हो।
त्यसकारण जनताको बिचमा अनुमोदित हुने कुरा राम्रै हो। अब जहाँसम्म मलाई लाग्छ स्वतन्त्र मेयरको हैसियतले चाहे आदरणीय बालेन शाहज्यूले होस्, चाहे आदरणीय हर्क साम्पाङज्यूले, उहाँहरूले जनताको काम गर्न खोजिरहनु भएको छ। औडा किन हुन्छ, हुटुटी किन हुन्छ? अब जस्तो बालेन शाहज्यूले पनि काठमाडौँको ब्युटिफिकेसनको लागि धेरै काम गर्न खोजिरहेको म देख्छु, जङ्गी सुधार गर्न खोजिरहनु भएको छ, तर त्यहाँ अब एकदमै गाह्रो पारिरहेछन्, अप्ठ्यारो पारिरहेछन्। त्यस कारणले दलीय भन्दा पनि जनताको बिचको प्रतिस्पर्धा दलको बिचमा अनुमोदित गरेर जानु उपयुक्त हुन्छ। उहाँहरूको कम्बिनेसन ठिक छ, अगाडि बढ्नुहोस्। धन्यवाद।
हस्, thank you.